यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तदशोऽध्यायः। शिव गए कैलासमा विष्णु अन्तःपुरमा जालन्धरकी स्त्री वृन्दाको सत्य हर्ने सुरमा जालन्धर रूप विष्णु भन्ने वृन्दाले चिनेर भित्र लगी बाचा गराई राखी छ थुनेर अब कसो गर्ने हो, साह्रै पिर पर्ने भो अब कसो गर्ने हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, भगवान शिव जलक्रीडा गरिराख्नुभएका भगवान शिवलाई गएर भगवान विष्णुले विष्णु जालन्धरले माता पार्वतीलाई छल गर्न आएको रहेछ भन्ने खबर गरिसकेपछि आज भगवान शिव अत्यन्तै रिसाउनुभयो र त्यहाँबाट भन्नुहुन्छ, विष्णु अब म कैलाश जान्छु, तिमी त्यो जालन्धरकी पत्नीको सत्य डगाउन जाऊ भनेर यस्ता प्रकारले भगवानले भन्नुहुन्छ। हे विष्णु, त्यसो भए म कैलाश जान्छु, अब तिमी झट्ट वृन्दाको सत्य डगाएर आऊ, पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। यति भनी विष्णुलाई उता पठाउनुभयो र आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवती गरिन्, भित्र लगेर जालन्धर आएको सारा कथाहरू सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, तिनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु। यसरी माता पार्वतीसँग बोल्दै बस्नुभयो भगवान शिवजी र यतातिर जालन्धर रूप धारण गरेर भगवान विष्णु जालन्धरका घरमा पुग्नुभयो। वृन्दाले देखिन्, आफ्ना पति आएको देखिसकेपछि पाउ धोइन्, भित्र लगेर राखिन् र भित्र गएर सोध्न लागिन्, हे नाथ, हजुर त कैलाश जानुभएको, पार्वती कस्ती रहेछन्, पार्वतीलाई देख्नुभयो? सोध्ने बित्तिकै अनि विष्णु जालन्धर रूप विष्णुले भन्छन्, हे सती, पार्वतीलाई छल्न असम्भव रहेछ, म त भयङ्कर मूर्ति भएका ती द्वारपालेहरूलाई देखेर नै म त डराए र त्यहाँ मूर्छा भएछु, अनि भयङ्कर मूर्ति तिनीहरूलाई देखेर नै म त डराएर फर्किएर आएँ भनेर जब विष्णु रूप जालन्धरले भनिसकेपछि वृन्दाले विचार गरिन्, यी त मेरा पति होइनन्, यी जालन्धर होइनन् भन्ने कुरा मनले बुझे र मनले बुझे पनि बाहिर त्यो भाव प्रकट गरिन र भन्छे, स्वामी आज म केही भन्छु मान्नुहुन्छ? अनि गएर विष्णुले भन्छन्, म मान्छु अवश्य पनि। भनिसकेपछि वृन्दाले भन्छे, त्यसो हो भने म नआएसम्म हजुर यहाँबाट बाहिर ननिस्कनुहोस् है त, यो कोठाबाट बाहिर ननिस्कनुहोस् है त भनेर उनले बाचा बन्धन गराएर एउटा कोठामा भगवान विष्णुलाई थुनेर आफू अर्कै घरमा अर्कै कोठामा गएर बस्न लागि। बेलुकी आउली छैन, भोलि आउली छैन, पर्सि आउली छैन, 4 दिन बितिसक्यो। अब भगवान विष्णुलाई बडो मनमा चिन्ता भयो, के गर्ने कसो गर्ने। वृन्दा नआउँदा बाचा हारेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहनु पर्यो, निस्कनु पनि मिलेन, जानु पनि मिलेन। यता महादेवले विचार गर्नुभयो, विष्णु फर्केर नआएको धेरै दिन भयो, किन होला? ध्यान दृष्टिले हेर्नुभएको त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छलेर कोठामा थुनेर राखिछ भन्ने कुरा थाहा पाउनुभयो। मायाले एउटा योगी प्रकट गर्नुभयो। 16 वर्ष उमेरको अत्यन्तै राम्रो भिक्षुक योगी उत्पन्न गरेर भन्नुहुन्छ, वीर तिमी अन्तःपुरमा जाऊ, त्यहाँ गएर जालन्धरको घर छ, वृन्दाले भगवान विष्णुलाई थुनेर राखेकी छ, तिमीले भिक्षामा मागेर त्यो विष्णुलाई लिएर आऊ। यस्ता प्रकारबाट अनि ती योगीलाई पठाइदिनु भयो, भिक्षुकलाई पठाइदिनु भयो र आज भिक्षुकले गएर अलख जगाए। झ्यालबाट हेरे वृन्दाले अत्यन्तै राम्रो जोगी अनि आफ्ना मायाले छोप्नुभयो भगवानले। उसले यति राम्रो सौन्दर्यता, यस्तो राम्रो जोगी त कहिल्यै पनि हाम्रा ढोकामा आएको थिएन, अपूर्व योगी आएको छ, कहिल्यै पनि नदेखेको योगी आएको छ, यसलाई त केही भिक्षा दिउँ दिउँ भएको छ, मनबाट केही न केही त दिनै पर्दछ भनेर वृन्दाले भिक्षा लिएर बाहिर आए र बाहिर आएर मेरो ढोकामा मेरो घरमा यस्तो योगी कहिले आएको थिएन अहिलेसम्म, हे योगीराज मेरा घरमा के माग्ने इच्छाले आयौ भन भन्दा वृन्दाको कुरा सुनिसकेपछि योगीले भन्छन्, तिमीले दिने भए माग्छु, नदिने भए व्यर्थमा माग्दिन। यति भनिसकेपछि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु माग्यौ भनेदेखि म तिमीलाई दिनेछु, बाचा गरी। त्यो बाचा गरिसकेपछि अनि ती योगीले भन्छन्, तिमीले कोठामा थुनी राखेको मानिस मलाई देऊ। यति भनिसकेपछि योगीको कुरा सुनि वृन्दा चिन्तामा परिन्, किनकि दिउँ भने स्वामी आएपछि के उत्तर दिने, स्वामीलाई देखाउनका निम्ति मैले राखेको, नदिउँ भने बाचामा हारेकी छु, अब के गर्ने कसो गर्ने, बाचा बन्धनमा हारेका हुनाले अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर ल्याएर योगीको जिम्मा लगाइदिइन्। दुवैजना बाहिर निस्किन साथै योगी अन्तर्ध्यान भएर कैलाशमा पुगी शिवजीलाई सबै कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नु होला भनी अत्यन्त लज्जित हुँदै गरुडमा चढेर कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेतना भयो र यो कसको के को शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर घुमिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भन्ने मनमा लाग्यो र घरमा फर्कियो। शिवजीले विष्णुलाई आएको देखि तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ गण जम्मा गरेर सबैलाई मिलेर त्यो पापिष्ट जालन्धरलाई मारेर आओ भनी आज्ञा दिनुभयो। यति सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर भन्नुहुन्छ, नारद तिमी गएर जालन्धरलाई खबर गरिदेऊ, युद्ध गर्न देवताहरू आउँदैछन् भन्ने खबर गरिदेऊ। नारद तुरुन्त जानुभयो। उतातिर जब जालन्धर घरमा पुग्यो, घरमा पुग्न साथै आफ्नी पत्नी वृन्दाले पाउ धोइन्, भित्र लगेर राखिन् र भित्र गएर सोधिन्, स्वामी पार्वतीलाई छल्न जानुभएको के भयो? तब जालन्धरले भन्न लागे, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरा गोडा धुनका लागि झारीमा जल लिएर बाहिर आइन्, तिनको रूप देख्न साथै मेरो होस हरायो। पछि गरुडमा चढेर विष्णु आउँदा गरुडको ठुलो शब्दले चेत आयो र म फर्किएर आएँ। त्यसपछि वृन्दाले भन्न लागिन्, स्वामी हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल गर्न आएका थिए, मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ, हजुर आउनु भएन। पछि एउटा अपूर्व योगीले आएर भिक्षामा त्यही माग्यो अनि दिएर पठाएँ। आफ्नी पत्नीको त्यो वचन सुनिसकेपछि रिसाएर जालन्धरले त्यसो हो भने म पार्वतीलाई नछली छाड्दिनँ, म फेरि जान्छु भन्दै घरबाट बाहिर निस्कियो। संयोगले नारद मुनि टुप्लुक्क त्यही बेलामा आउनुभयो र सोध्नुहुन्छ, जालन्धर कहाँ जान लागेका? जालन्धरले भन्छ, भिक्षा गर्न जान लागेको। नारदले भन्नुहुन्छ, झुट नबोल, तिमी भिक्षा लिन जान लागेका होइनौ, भिक्षा माग्न जान लागेका होइनौ, तिमी कैलाशमा जान लागेका हौ। तिमी कैलाशमा जानु पर्दैन, किनभने सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, सम्पूर्ण भूत प्रेत पिशाच प्रमथ गण भएर आज तिमीसँग युद्ध गर्नका लागि आउँदैछन्, अब युद्धको तयारी गर। नारदका मुखबाट यति कुरा सुनिसकेपछि ठिकै छ भन्यो, फर्कियो र वृन्दासँग विदा भएर युद्ध गर्न जान्छु भनिकन आफ्ना सम्पूर्ण दैत्य सेनाहरूलाई लिएर आज युद्ध गर्नका लागि बाहिर निस्कियो। युद्धका लागि तयारी भयो। दुवैतर्फका सेनाहरू आए, भयङ्करसँग घनघोर युद्ध आरम्भ भयो। युद्धको तयारी भयो। दुवै सेना आए, शस्त्र अस्त्र प्रहार गरी युद्ध गर्न लाए। कुनै देवका अस्त्रले केही लागेन दाग। विष्णुले गई शिवजीलाई बिन्ती गरे तब छैन केही उपाय।
देवताले हार खाए, छैन केही उपाय। भगवान, देवताहरूले युद्ध गर्दा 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 लड्दा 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 अनेक प्रकारका शस्त्र अस्त्रहरू प्रहार गरेका छन्। कुनै शस्त्र अस्त्रले पनि जालन्धरलाई छुन सकेन। भगवान विष्णुले कौमोदकी जब गदा प्रहार गर्नुभयो, त्यो गदाले पनि छोएन, इन्द्रको वज्रले पनि छोएन। कुनै पनि तरिकाबाट जब देवताहरूका शस्त्र अस्त्रहरूले नमरिसकेपछि भगवान विष्णुले शिवजीसँग गएर भन्छ, भगवान अब जालन्धरलाई मार्नका लागि त उपाय छैन नि, कुनै शस्त्र अस्त्रले काम गर्दैन, साराका सारा देवताहरू हार खाइसकेका छन्, के गरौँ प्रभु भनेर जब भगवान विष्णुले गएर शिवजीसँग भनिसकेपछि भगवान शिवजी भन्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता छ, त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी गएर जालन्धरको रूप लिई आफ्नो मायाले छोपी वृन्दाको धर्म डगाऊ, म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूप लिई वृन्दाको सत्य डगाउन विष्णु अन्तःपुरमा जानुभयो। स्वामी आए भन्ने जानेर वृन्दाले पाउधोइन भित्र लगेर राखिन् र भन्छन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्छन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम मार्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। यति कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार पारी खान दिइन् र त्यो रात विष्णु त्यहीँ बसेर आफ्ना मायाले छोपी वृन्दाको पतिव्रता धर्मलाई नष्ट गरिदिनुभयो। भोलिपल्ट बिहान हुन साथ जालन्धरको रूप छाडेर आफ्नो स्वरूपमा आउनुभयो। शङ्ख चक्र गदा पद्म चार हात स्वरूप पीताम्बर वस्त्रधारी भगवान आफ्नो रूप चतुर्भुजी रूपको दर्शन दिनुभयो। र तब विष्णु भगवानलाई देखिसकेपछि अत्यन्त रिसाएर वृन्दाले भनिन्, पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। जब त्यति भन्न साथ भगवान विष्णुले हाँस्दै भन्नुहुन्छ, वृन्दा, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो, अब केही बेरमा तैँले समाचार पाउनेछस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नु पर्दैन, तैँले केही कुराको पनि चिन्ता छैन, चिन्ता नगर। यसरी भगवान विष्णुले वृन्दालाई सान्त्वना दिन लाग्नुभयो। प्रातः कालमा चतुर्भुज स्वरूप देखाए जै मर्यो जालन्धर। सुन भन्न लाए वैकुण्ठको अधिपति, मैलाई पायौ अब केही क्षणमा खबर आउँछ भनिदिए तब चिन्ता केही नगर, मेरै भर पर चिन्ता केही नगर। यस्ता प्रकारले भगवान विष्णुले वृन्दालाई सम्झाउँदै हुनुहुन्छ भन्ने समनका कथाले परिपूर्ण श्री स्वस्थानी परमेश्वरीका 17औं अध्यायका कथालाई नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता को जय।